कति नम्बर प्रश्न हो आज? 17 नम्बरबाट सुरु। हिजो 16 नम्बरसम्म गरिएछ, अब 17 नम्बरबाट सुरु गरौँ। क्वेसन नम्बर 17 भनेर लेखेँ मैले बोर्डमा। 17 नम्बर जस्तो यस्तो क्वेसन लेखौँ न एउटा, कस्तो भने यहाँ 12वटा सामानका क्रय मूल्य बराबर 12वटा सामानका क्रय मूल्य बराबर एक्सवटा सामानका बिक्री मूल्य छ, एक्सवटा सामानका बिक्री मूल्य छ। यदि के भन्छ, यदि 25% नोक्सान, यदि 25% नोक्सान हुन्छ भने, यदि 25% नोक्सान भएछ भने, यदि 25% नोक्सान भएछ भने एक्स को मान पत्ता लगाउनुहोस्, एक्स को मान पत्ता लगाउनुहोस्। यस्तो प्रश्नलाई यसो विचार गर्नु त के कसरी गर्ने होला, यसो विचार गर्नु न कसरी गर्न सकिन्छ। के भनिएको छ प्रश्नमा भने 12वटा सामानका क्रय मूल्य बराबर एक्सवटा सामानका बिक्री मूल्य छ, 12वटा सामानका क्रय मूल्य बराबर एक्सवटा सामानका बिक्री मूल्य छ। यदि 25% नोक्सान भएछ भने एक्सको मान पत्ता लगाउनुहोस् भनेर माग्यो प्रश्नले। कसरी गर्ने विचार गर्नु, यहाँ विचार गर्नु है कसरी गर्ने, गर्न सकिन्छ, पक्कै सकिन्छ होला। एक्सको मान कति रहेछ भनेको छ, नोक्सान 25% भनेको छ है, नाफा होइन, नोक्सान 25% भनेको छ। अब सल्भै गरौँ, कुरो क्लियर भइहाल्छ। यहाँ भनेर लेखौँ, यहाँ 12वटा सामानका क्रय मूल्य बराबर, हिजो हामीले चाहिँ अर्कै मान राखेरै दिएको थियो, 12वटा सामानका क्रय मूल्य बराबर 10वटा सामानका बिक्री मूल्य भन्ने जस्तो गरी दिएको थियो होइन। त्यति बेला चाहिँ सजिलै गरी भइसकेको थियो। 12वटा सामानका क्रय मूल्य बराबर 10वटा सामानका बिक्री मूल्य भए नाफा वा नोक्सान प्रतिशत कति भन्ने टाइपको गरेका थियौँ। तर आज चाहिँ कस्तो खालको प्रश्न हो यो, 12वटा सामानका क्रय मूल्य बराबर 1वटा सामानका बिक्री मूल्य 25% नोक्सान भनेर अथवा कहिलेकाहीँ नाफा दिन सक्ने। अब त्यसको लागि के गर्नु पर्यो, एउटाको सिपी, यति बेला जहिले पनि के त एउटाको सिपी र एउटाको एसपी निकाल्ने, कि एउटाको सिपी र एउटाको एसपी निकाल्ने, यस्तो दिए बेलामा त्यसै गरी गर्ने। ल अब सल्भ कसरी गर्ने त, सुरुमा यहाँ भनेर लेखियो, यहाँ 12 सामानको, कति सामानको त 12 सामानका सिपी बराबर 12 सामानका सिपी बराबर एक सामानका एसपी, एक सामानका एसपी बराबर वाई मानु भन्नु न, यहाँ वाई मानु। यो वाई मानेपछि 12 सामानका सिपी बराबर 12 सामानका सिपी बराबर वाई अलग्याइयो। एक सामानको सिपी कति हो निकाल्नु, एक सामानको सिपी बराबर वाई बाई 12, एक सामानको सिपी भनेको वाई बाई 12 होइन, किनभने 12 सामानको सिपी बराबर एक सामानको एसपी बराबर वाई मानु भनेपछि अब अलग्याइयो, 12 सामानका सिपी भने पनि वाई, एक सामानको सिपी पत्ता लगाउनलाई वाई बाई 12 भयो। यति भएपछि त्यस्तै भनेर लेख्नु यहाँ, त्यस्तै एक्स सामानका एसपी भने पनि वाई, एक्स सामानका एसपी भने पनि हामीसँग वाई नै भयो। अब एक सामानको एसपी निकाल्नलाई वाई बाई एक्स भनेर लेखियो। यति गरेपछि प्रश्न अनुसार भनेर प्रश्नको कुरामा अगाडि बढ्ने। प्रश्नले हामीलाई प्रष्टसँग के खुलाइदिएको छ भने नोक्सान is equals to 20% भनेको छ, नोक्सान प्रतिशत is equals to 25%।
नोक्सान प्रतिशत is equals to 25% भनेको छ। अब नोक्सान प्रतिशतको सूत्र के हो त? CP minus SP whole upon CP into 100% भनेर राखियो। यतापट्टि 25% छँदैछ। अब यसलाई अलिअलि स्टेपहरू बनाउँदाखेरि कसरी गर्ने भने, स्टेपहरू बनाउँदाखेरि यो 100 उता भागमा जान्छ। सिपी भने हामीसँग y by 12, y by 12 minus y by 12 minus y by x, y by 12 minus y by x whole अपनमा फेरि सिपी भने हामीले कति राख्ने? y by 12 नै राख्ने इन्टु 100% भन्ने त उता भागमा लग्ने, 100लाई उता भागमा लगिदिउँ न, 100लाई उतापट्टि 25 भागा 100 गरिदिउँ, 25 भागा 100। यसपछिको स्टेपमा यहाँ एलसिएम लिने, 12 इन्टु एक्सले 12 एक्स भन्ने एलसिएम हुन्छ, 12 एक्स एलसिएम, 12 इन्टु एक्सले 12 एक्स एलसिएम भएपछि यसलाई एलसिएमसँग बराबर बनाउन एक्स चाहियो, एक्स इन्टु वाइले एक्स वाई माइनस 12 वाई, यो होल डिभाइडमा भएकोलाई यसरी गुणन गरेपछि 12 अपन why reciprocal भएको भन्छ यसलाई। यसलाई के भएको भन्छ? 12 अपन why equals to यो भिन्नमा लेख्यो भने 25 एकाने 25 चौको, ल भिन्नमै लेखेर गयो, दशमलवमा लेख्यो भने 0 पोइन्ट कति हुन्थ्यो? 25 हुन्थ्यो। अबको स्टेपमा 12 र 12 कटिन्छ, हेर्नुहोस् त यो 12 र 12 कटिन्छ, माथि why common तान्ने, वाइलाई यसरी कमन लगेपछि एक्स माइनस 12 होल अपनमा 12 र 12 काट्यो, x into 1 by y, 12 काटिएछ नि त, 12 12 cancel, equals to 1 by 4। यहाँनिर वाई र वाई पनि क्यान्सल भयो, x minus 12 is equals to x minus 12 is equal x minus 12 upon, एकपटक बाँकी बचेकोलाई लेखौँ न अझ क्लियर हुनलाई, x minus 12 divide by x is equals to 1 by 4, 4लाई यता क्रस गुणनमा x minus 12 into 4 is equals to x into 1ले x भयो, चारवटा x minus 12 चौको 48 is equals to x. यो x अगाडि आएर के हुन्छ? घट्छ, चारवटा x minus एउटा x equals to minus 48 पछाडि गएर प्लस हुन्छ, चारवटा एक्सबाट एउटा एक्स गर्दा तिनवटा x equals to 48 भइगयो, x equals to 48 भागा 3, therefore x equals to 16 भनेर पत्ता लाग्यो। एक्सको मान 16, अघि 9 कसले लेख्दै हुनुहुन्थ्यो, 9 होइन है, कुरा बुझ्नुहोस्, साइडमा लेखेको देखिएन, साइडमा यसरी लेख्या यही त हो, यति त हो, किन नदेखिनु? एकपटक हेर्नुहोस् त कसरी गरियो भन्ने बुझ्नलाई, सिधै बुझ्न सजिलो। कसरी बुझ्न सजिलो भने 12वटा सामानका क्रय मूल्य बराबर एक्सवटा सामानका बिक्री मूल्य छ। यो 12 एक्स why कहाँ 12 एक्स why त कहाँबाट 12 एक्स why? तपाईँलाई म क्लियर गर्छु, हेर्नुहोस् है, सजिलो गरी बुझ्नुहोस्। के गरिएको छ भने हामीले क्यालकुलेटर नचलाए पनि सल्भ गर्न सकिहाल्यो नि, होइन? यो गण्डकीको चौथोमा क्यालकुलेटर प्रयोग कहिलेकाहीँ नदिने रहेछ, होइन? खरिदारहरूमा त दिने भयो, सङ्घीय खरिदार, ब्याङ्किङ यिनीहरूमा दिने भयो, होइन? 12वटा सामानका क्रय मूल्य बराबर एक्सवटा सामानका बिक्री मूल्य छ। यदि 25% नोक्सान भएछ भने एक्सको मान पत्ता लगाउनुहोस् भनेको हुनाले हामीले के गर्यौँ भने, एक्स को मान पत्ता लगाउनुहोस् भनेपछि हामीले के गर्यौँ त, एक्स को मान पत्ता लगाउनुपट्टि लाग्यौँ। कसरी पत्ता लगाउनुपट्टि लाग्यौँ भने यो पहिला त के बुझ्यो भने 12 सामानका सिपी बराबर एक्स सामानका एसपी बराबर वाई मान, त्यो मानेपछि अब यहाँनिर 12 सामानका सिपी भने पनि वाई हो, अनि त्यसै गरी एक्स सामानका एसपी भने पनि वाई हो। 12 सामानका सिपी वाई, एउटा सामानको सिपी निकाल्ने why by 12, त्यस्तै एक्स सामानका एसपी why, एउटा सामानको SP Y by X, Y by X।
प्रश्न अनुसार नोक्सान प्रतिशत 25% भनेको छ। नोक्सान प्रतिशतको सूत्र सिपी माइनस एसपी भागा CP into 100% equals to 25%। यो प्रतिशत प्रतिशत दुईटैको काटियो, 100 उतापट्टि भागमा लग्यो, यहाँ गुणनमा बसेको 100 भाग। सिपी भनेको वाइ बाई 12 माइनस एसपी भनेको why by x राखिदियौँ। होल अपनमा फेरि सिपी भनेको हामीले why by 12 राख्नु पर्यो, 25 अपन 100 छँदैछ। अनि यतापट्टि 12 एक्स एलसिएम लिएको, 12 एक्स एलसिएम लिएपछि 12 इन्टु एक्सले 12 एक्स एलसिएम लिएपछि यसलाई एलसिएमसँग बराबर बनाउन वाइ चाहियो, त्यो भएको हुनाले यो वाइ के अरे एक्स चाहियो, त्यो भएको हुनाले यो वाइसँग एक्स गुणन भएर एक्स why minus यसलाई एलसिएमसँग बराबर बनाउन 12 चाहियो, 12 वाइ, त्यही भएर 12 वाइ। यो होल भागमा भएकोलाई गुणनमा चेन्ज गरेपछि 12 बाई why भयो इन्टु 12 बाई why भयो। त्यसपछि वाइलाई कमन लियो, why common लिएपछि एक्स माइनस 12 अनि 12 र 12 काटिया छ, 1 अपन why मात्रै बाँकी बच्यो। त्यसपछि वाइ र वाइ पनि क्यान्सल भयो, कमन लिएको वाइ भएर एक्स माइनस 12 भागा एक्स is equals to 1 by 4, 4लाई क्रसमा x क्रसमा, त्यसपछि 4वटा एक्स माइनस 48, यो एक्स अगाडि आएर भयो 3टा एक्स, एउटा एक्स निकाल्न 12, देयरफोर एक्सको मान 12 रहेछ है त। यसै एक्सको मान 16 रहेछ, एक्सको मान 16 रहेछ। ल एउटा तपाईँले यस्तै खालको क्वेसन गर्नुहोस् है त, यस्तै खालको एउटा क्वेसन गर्नु न, सजिलो हुन्छ न र, पक्कै सजिलो हुन्छ। कस्तो दियो भने कहिलेकाहीँ यहाँ क्रय मूल्य बिक्री मूल्य कुरो एउटै हो, यहाँ किनेको मूल्य बेच्ने मूल्य एक्सवटा सामानका भन्यो भने पनि कुरो त्यही हो। एक्सवटा सामानका सिपी, दुईटा क्वेसन लेखौँ त ल, कसरी बनाउनुहुन्छ हेरौँ। दुईटा लेखिदिन्छु म तपाईँलाई, ठिक छ, दुईटा लेखिदिन्छु तपाईँलाई। यहाँ भन्यो 20वटा सामानका, 20वटा भन्यो भने कति राख्ने, 20वटा भन्यो भने तपाईँलाई कति राख्ने, 5 बाई 2 बाई हुँदैन पाउँछ है, 20वटा भन्दा पनि यस्तो राख्नु ल ठिकै छ। त्यो राख्यो भने के हुन थियो 18, 18 राख्यो भने कति राख्ने भने 18। अनि बनाउनलाई यहाँ तपाईँलाई कति गर्यो भने एकैछिन कति भन्यो भने 5, कतिवटा भने ल मानौँ 5 बाई 15 हुन्छ, 5 बाई 16, यसरी पनि भयो भनेपछि कतिवटा राखौँ भने 8वटा सामान भन्यो त ल, 8वटा भन्दा पनि राख्नु खोजेँ, नाफा नै बनाइदिन खोजेँ खासमा। यहाँ कति गर्यो भने 2 बाई ल 12वटा, अहिले कतिवटा राख्थ्यो 12, 12 नै ठिकै रहेछ भने 12 नै हो, होइन ल ठिक छ, 12 भने 6वटा भन्नु त ल, 6वटा सामानका क्रय मूल्य बराबर 1वटा सामानका बिक्री मूल्य छ। यदि 20% नाफा भएछ भने, नाफा भन्यो अब यहाँ नोक्सानको ठाउँमा, यदि 20% नाफा भएछ भने एक्सको मान पत्ता लगाउनुहोस्। अब कहिलेकाहीँ यहाँ सिपीमा एक्स बसेको वाला पनि एउटा गर्नु हुन्छ, सिपीमा एक्स बसेको वाला पनि एउटा बनाइ हेर्नुहोस्, सिपीमा एक्स बसेको वाला पनि एउटा बनाइ हेर्नुहोस्, सजिलो गरी बनाउन सकिन्छ। कति भनौँ भने तपाईँलाई ल 5 15 भनेपछि यहाँ 18मा एक्सवटा सामानका क्रय मूल्य बराबर एक्सवटा सामानका क्रय मूल्य बराबर 15वटा सामानका बिक्री मूल्य छ, बिक्री मूल्य छ। यदि नाफा 33 होल 1/3% रहेछ भने एक्सको मान पत्ता लगाउनुहोस्। सकिन्छ नि? भन्नुहोस् त कमेन्टतिर, सकिन्छ गर्नलाई? सकिन्छ कि सकिन्न विचार गर्नुहोस्। एकदम सोधिन्छ यस्तो सानो क्वेसन पनि सल्भिङमा।
18 19 हो क्या अरे, यिनीहरू त 18 र 19 है। क्वेसन नम्बर 18 अनि क्वेसन नम्बर 19 नम्बरिङ गर्न झन्नै छुट्टिएको छ। 18 नम्बर र 19 नम्बर है। एन्सर चाहिँ भनिदिनु न भन्नुहुन्छ। एन्सर त थाहा भइहाल्छ। यो 18 को यसको 5 एन्सर आउँछ, यसको एन्सर 5 आउने रहेछ र यसको एन्सर तपाईँले कति निकाल्नु पर्ने रहेछ? यसको एन्सर 20 निकाल्नु पर्ने रहेछ भन्ने हुन्छ हैन। गर्नुहुन्छ पक्कै। 18 को 5 त्यसको 20 है त, 5 र 20 भन्ने आएको। अब अर्को टाइपमा जाउँ न त, क्वेसनहरू यसरी गर्दै गर्दै जाने हामी, जति बढी प्र्याक्टिस गर्ने त्यति सजिलो हुने, सजिलो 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 बनाउँदै जाने। ल अलि माथिल्लो लेभलमा पुगिसक्यौँ, क्वेसनको अलि लङ टाइपमा हामी पुगिसक्यौँ, बिस्तारै बिस्तारै याद गर्नु भएको छ नि। 20 नम्बरमा, 20 नम्बर क्वेसन कस्तो भन्यो भने अब हामीले गर्न लागेको झन्नै एकदम महत्त्वपूर्णवाला क्वेसन गरौँ। कुनवाला? एकदमै महत्त्वपूर्णवाला जस्तो क्वेसन गरौँ, त्यो ख्याल गर्नुपर्छ। 20 नम्बरमा यस्तो लेख्यो, एउटा सामानलाई 27% नोक्सानमा बेचियो। एउटा सामानलाई 27% नोक्सानमा बेचियो। के भन्छ? 27% नोक्सानमा बेचियो। जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा क्यालकुलेटर जतिमा बेचियो सोभन्दा कति लगाउने? जतिमा बेचियो सोभन्दा कति लगाउने भने जतिमा बेचियो सोभन्दा इन्टु यति चाहिँ गरौँ न, जतिमा बेचियो सोभन्दा रु, जतिमा बेचियो सोभन्दा 2464, जतिमा बेचियो सोभन्दा रु 2464 बढीमा बेच्न सकेको भए, बढीमा बेच्न सकेको भए 16% नाफा हुने थियो। 16% नाफा भन्दा कति त यहाँ कति लगायो हामीले भने 16 भन्दा पनि कति लगाउँ भने 6% मात्रै भनौँ न। 6% नाफा हुने थियो, 6% नाफा हुने थियो। हो, 6ले भेटेन क्या हो तपाईँलाई पाउँछ है। इन्टु कति 1052 इन्टु 2 गर्दा हामीलाई यो 2464 भन्दा पनि 2112 भनेर 2112 नाफा हुने थियो। नाफा हुने थियो भने सो सामानको क्रय मूल्य पत्ता लगाउनुहोस्। सो सामानको क्रय मूल्य पत्ता लगाउनुहोस्। यो एकदम महत्त्वपूर्ण क्वेसन हुन्छ, धेरै पटक सोधिएको टाइपमा पर्छ यस्तो क्वेसन र फेरि पनि सोध्ने यस्तै हो हामीलाई। यहाँ के भनिएको छ भने एउटा सामानलाई 27% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा रु 2112 बढीमा बेच्न सकेको भए 6% नाफा हुने थियो भने सो सामानको क्रय मूल्य पत्ता लगाउनुहोस्। एकपटक प्रश्नले भनेको कुरा बुझौँ अनि हिसाब गर्न सजिलो हुन्छ। के भन्छ भने 27% नोक्सानमा बेच्नु भनेको 100% सिपी मध्येबाट 27% घटेपछि सिपीको 73%मा बेचेको, सिपीको 73%मा बेचेको रहेछ सामानलाई र त्यतिमा बेचेको भन्दा यतिमा बेचेको भन्दा रु 2112 बढीमा बेच्न सकेको भए यो बिक्री मूल्य भनेको के हुन्थ्यो अरे? यो बिक्री मूल्य भनेको 6% नाफा भएर आउने। 6% नाफा भन्नाले लगानी गरेको मूल्यको 106% पाउने भने अब क्वेसनले हामीलाई भनेको जम्मा यति हो, बुझ्नुभयो? क्वेसनले भनेको कुरा यति हो। कसरी बुझ्यो भने लगानी गरेको 100%, जहिले पनि सिपी भनेको त 100% हो नि त, 100% लगानी गरेको मूल्यबाट 27% नोक्सान घटेर बेचेको रहेछ। नोक्सान भने जहिले पनि सिपीबाट घट्ने, लगानी गरेकोबाट 27% घटेपछि सिपीको 73%मा बेचेको, त्यसले पहिला त्यतिमा बेचेको, त्यतिमा बेचेको भन्दा यो 2112 बढीमा बेचेको भयो। त्यसरी बेचेको भए त्यो बिक्री मूल्य केमा परिणत हुन्थ्यो त? 6% नाफा हुने गरी परिणत हुन्थ्यो भनेको छ। त्यही भएर यो पनि बिक्री मूल्य र यो पनि बिक्री मूल्य, दुईटै बिक्री मूल्य बराबर। यहाँबाट एक्स सिपीको मान आइहाल्छ त्यसरी हेर्दा। अब यो 73% पछाडि गएर घट्छ, यो 2112 अगाडि जस्ता जस्तै 106%बाट 73% घटेपछि 106%बाट सिपीको 73% घटेपछि कति बन्यो त यहाँ? 2112 is equals to सिपीको 33% भयो, सिपीको 33%। अब 1% पत्ता लगाउनलाई यसलाई डिभाइडमा ल्यायो, 2112 डिभाइड बाई 33, सिपीको 1% आयो। टोटल सिपी भने त इन्टु 100 गर्नुपर्ने, इन्टु 100 गर्नु पर्यो। टोटल सिपी 6400 भनेर लेखिसक्नु भएको छ। यो त भयो हामीले बुझेको कुरा। यही बुझेको कुरालाई स्टेप बनाएर सल्भ गर्नु, समाधान गरे देखिनु पर्यो, सोल्युसन गरेको देखिनु पर्यो। ल अब सल्भ गरौँ। एकदम महत्त्वपूर्ण हुन्छ यस्तो क्वेसन, एकदमै बढी सोधिने। यसलाई अर्को भाषाबाट पनि सोद्धाखेरि बुझिन्छ। कसरी बुझिन्छ भने यसरी सोध्छ कि 27% नोक्सानमा बेचेको सामानलाई 2112 बढीमा बेच्दा 6% नाफा, त्यति मात्रै भनेर पनि सोध्छ। कस्तो भाषा पनि प्रयोग गरिदिन्छ, यस्तो मात्रै 27% नोक्सानमा बेचेको सामानलाई, 27% नोक्सानमा बेचेको सामानलाई, 27% नोक्सानमा बेचेको सामानलाई रु 2112 बढीमा बेच्दा, 2112 बढीमा बेच्दा 6% नाफा हुन्छ, 6% नाफा हुन्छ भने क्रय मूल्य पत्ता लगाउनुहोस् भन्ने यसरी पनि सोध्छ। यसरी सोधे पनि कुरो एउटै हो, कुरो एउटै भनेर बुझ्नु पर्यो नि त होइन ल्याङ्ग्वेजमा। जसरी भने पनि त्यही हो। 27% नोक्सान बेचेको सामानलाई 2112 बढीमा बेच्न सकेको भए 6% नाफा, कुरो एउटै हो होइन। ल सल्भ गरौँ। 18को 60 आयो भन्नुहुन्छ, 18 कसरी 60 निकाल्नु भयो? 18को 5 आउँछ भनेर अहिले भनिसकेको छ, 60 कसरी निकाल्नु भयो? 18को 5 आएको हो, 19को कति हो लेखेको थियो अघि एन्सर। ल सल्भ गरौँ यो क्वेसनलाई, एकदम महत्त्वपूर्ण क्वेसन भएको हुनाले यसलाई मजाले बुझेर गरौँ। यहाँ सो सामानको क्रय मूल्य is equals to x मान्नु, सो सामानको क्रय मूल्य सिपी is equals to x मानु, सो सामानको क्रय मूल्य सिपी is equals to x मानु भन्यो। यो भनेपछि के भन्ने भने 27% नोक्सान पछिको बिक्री मूल्य, 27% नोक्सान पछिको बिक्री मूल्य, 27% नोक्सान पछिको बिक्री मूल्य, यसलाई SP1 भनौँ। SP1 एकपटक बेचेर फेरि बेच्ने कुरा भएको हुनाले SP1। CP minus सिपीको 27%। नोक्सानलाई हामीले केबाट घटायौँ? नोक्सानलाई सिपीबाट घटाएर बेच्यौँ होइन। त्यही त अस्ति आरबिबीमा पनि भर्खरै क्यासमा आएको थियो अस्ति होइन, रिसेन्टली यस्तै क्वेसन। सिपी भने एक्स मानेको माइनस एक्स इन्टु 27% हट्नलाई 100ले भाग, 100x minus 27 एक्सले 73 एक्स बाई 100। ल यसलाई भिन्नमै राखेर छोडिदिउँ न त, भिन्नमै राखेर छोड्नु। यसरी छोडेपछि अब प्रश्न अनुसार भन्ने, प्रश्नले हामीलाई के भनेको छ भने यतिमा बेचेको भन्दा SP1 मा बेचेको भन्दा रु कति बढाएर रु 2112 बढीमा बेच्न सकेको भए यो बिक्री मूल्य केमा परिणत हुन्थ्यो अरे? सिपी प्लस सिपीको 6% नाफामा परिणत हुन्थ्यो भनेको छ। एन्सर 6400 हो, अघिदेखि निकाल्नु भएको। किनेको मूल्यमा किनेको मूल्यको 6% नाफा थपिएर आउने भनेको छ। अब SP1 को ठाउँमा कति राख्नु छ? 73x by 100 राख्नु छ। 73x by 100 plus 2112 is equals to CP भनेको x plus x into 6 भागा 100। यति भएपछि अब यहाँ 100 एलसिएम लिने, यता पनि यता पनि 100 एलसिएम लिने, 100 100 दुइटैबाट एलसिएम लिने, 100 100 दुइटैबाट एलसिएम लिने, 100 100 एलसिएम। एलसिएम लिएपछि के हुन्छ भने हेर्नुहोस् त, यहाँ 73 बाई 100 प्लस यो भयो नि। अब एलसिएम 100 लिएपछि होल अपन 100 एलसिएम लिएपछि 73x plus यो 100ले योसँग गुणन हुन्छ, 2112सँग दुईटा जिरो थपियो, यतापट्टि 100x plus 6x ले 106x by 100, 106x by 100 दुइटैको 100 100 होल अपनमा काटियो, 73x plus 2112 3 दुईवटा जिरो, यतापट्टि बाँकी 106 वटा एक्स। यो 73 एक्सलाई पछाडि लगेर घटाइदिउँ, 106वटा एक्स माइनस 73वटा एक्स भयो। यो 2112 दुईटा जिरो is equals to घटाउँदा हामीलाई कतिले 33वटा एक्स पत्ता लाग्यो। 33लाई यहाँ भागमा ल्याएर देखाउने, जतिवटा स्टेप लम्बे पनि केही फरक पर्दैन सोल्युसनमा। Therefore x is equals to रु 6400 यही नै एन्सर भएर टुङ्ग्यो। बुझ्नुभयो? एलसिएम नलिएर काट्न मिल्दैन, कसरी मिल्छ? कि त दशमलवमा राख्नु पर्यो, दशमलवमा राखेर गर्नु पर्यो, कि त यसलाई पनि दशमलवमै राखेर। यहाँ एलसिएम नलिकन त कसरी काट्ने? होल अपन 100 100 काट्नको लागि एलसिएम लिनै पर्छ। 2116 बढी लिन सकेको भए त्यही हो, डेसिमलमा गरेर गर्दा पनि हुन्छ, मार्क्स कट्दैन डेसिमलमा गर्दा पनि, दशमलवमा गर्दा पनि हुन्छ है भनिरहेको छ, मार्क्स कट्दैन, ढुक्क हुनुहोस् यो कुरा। देयरफोर निष्कर्षमा लेखियो सो सामानको क्रय मूल्य, सो सामानको क्रय मूल्य भनेको किनेको मूल्य, क्रय मूल्य रु 6400 रहेछ भनेर यसरी लेखिन्छ है त। सजिलो छ है, कहीँ नबुझेको भए सोध्नु होला, सोध्नु होला। र भर्खर नयाँ जोइन हुनुभएको छ भने तपाईँलाई स्वागत छ क्लासमा। हामीले नाफा नोक्सान पढिरहेछौँ, बुझ्नु भयो होला। नबुझ्नु भएको छ भने योभन्दा पहिलेको बेसिक कन्सेप्टवाला त्यो नाफा नोक्सान 1, नाफा नोक्सान 2, नाफा नोक्सान 3 भनेर लेखाएको यसो भिडियोहरू हेरे पनि हुन्छ। क्लास त हुँदै जान्छ र भिडियोहरू तपाईँलाई अलरेडी ग्रुपमा राखेको हुनाले त्यहाँबाट यसो आइडिया लिए पनि हुन्छ कि त्यहाँ पनि गरे हुन्छन् यस्ता क्वेसनहरू। को को हुनुहुन्छ आज नयाँ? बुक चाहिँ कुन फलो गर्ने भन्नुभयो? हेर्नुहोस्, यसमा के हो भने, यसमा के हो त, एकपटक बुझ्नको लागि के भनेर बुझ्ने त यहाँ भन्नुहोस्। त्यही त, क्रय मूल्य एक्स मानेपछि 27% नोक्सान घटाएर बेच्यो पहिला, 27% नोक्सानमा बेचेको कुरा भएको हुनाले र यतिमा बेचेको भन्दा 2112 बढाएर बेच्दा 6% नाफा भनेको हुनाले SP1मा त्यति बढाएर बेच्दाको बिक्री मूल्य भनेकै सिपीमा 6% नाफा थपेर आउने। अनि 100 एलसिएम लिएको छ यहाँ, होल अपन 100 लिएपछि यसलाई 100ले गुणन गरेर यसलाई पनि होल अपनमा समेटियो। 100x plus 6x 106x by 100, 100 100 काट्यो, बाँकी बच्यायो यसलाई पछाडि लगेर घटाइयो, 33लाई भागमा ल्यायो 6400 भनेर पत्ता लाग्यो। र यसको एकदमै छोटो तरिकाले एन्सर मात्रै निकाल्ने तरिका नै बुझिराख्नुहोस्, सजिलो हुन्छ। एन्सर मात्रै निकाल्ने तरिका चाहिँ कस्तो हो भने सिधै एन्सर निकाल्न चाहिँ यहाँ नोक्सान प्रतिशत छ, यहाँ नाफा प्रतिशत, त्यो 2112 भागा यो नोक्सान प्रतिशत र नाफा प्रतिशतलाई एकै ठाउँमा जोडिदिनुहोस्। 27 प्लस 6 जोड्दा 33 इन्टु 100 गरिदिनुहोस्, एन्सर भइहाल्यो। त्यति गर्दा हामीलाई एन्सर कति आयो? 6400 भनिहाल्यो। कसरी यस्तो आयो भने, कसरी हो त, कसरी यस्तो आयो खासमा भने दुईटालाई जोडेको, यहाँनिर दुईटालाई जोडेको, दुईटालाई के गरेको हामीले यहाँ भन्नुहोस् त, यो के गरेको भने यो सिधै एन्सर निकाल्ने तरिका चाहिँ यो नोक्सान प्रतिशत र नाफा प्रतिशतलाई जोड्यो, जोडेपछि 33 भयो, अनि यति बढीमा बेच्दा भन्यामा भागमा लग्यो। यो के बुझ्नु पर्यो भने यहाँ नाफा प्रतिशत नोक्सान प्रतिशत, पहिला नाफा प्रतिशत अनि पछाडि नोक्सान प्रतिशत दिए पनि त्यही हो। एन्सर मात्रै निकाल्न चाहिँ, जस्तो यहाँनिर तपाईँलाई के भन्यो ल मान, एउटा सामानलाई यसरी दियो ल सपोज, एउटा सामानलाई 11% नाफामा बेचियो, 11% नाफामा बेचियो, जतिमा बेचियो सोभन्दा रु 1620 कममा बेचेको भयो। के त जतिमा बेचियो सोभन्दा रु 1620 कममा बेचेको भए, रु 1620 कममा, के मारे 1620 कममा बेचेको भए 7% नोक्सान हुने थियो, 7% नोक्सान हुने थियो, क्रय मूल्य कति रहेछ भन्दा कसरी निकाल्थ्यौँ यस्तो बेलामा? यस्तो बेलामा पनि जोडेरै निकाल्थ्यौँ। यस्तो बेलामा नि के हो त? यस्तो बेलामा नि के गर्ने ल भन्नुहोस् त? यस्तो बेलामा पनि के गर्ने हो त ल भन्नुहोस् त? सिधै के बुझ्नुभयो त? यस्तो बेलामा सिधै के भनेर बुझ्नुभयो त? एन्सर मात्रै निकाल्ने तरिका चाहिँ नाफा प्रतिशत नोक्सान प्रतिशत, यो नोक्सान नाफा नाफा नोक्सान दियो भने यो यति कममा वा बढीमा भने रकम हुन्छ नि, यो पैसा, यो पैसाको रकमको डिभाइड बाई यो दुईटालाई जोड्ने, 11 प्लस 7 जोड्दा 18 इन्टु 100, र यसले हामीलाई दियो 9000 एन्सर दियो रे, सिधै आयो। यो नोक्सान नाफा अथवा नाफा नोक्सान भन्यो त्यस्तो हुन्छ, तर दुईटै नाफा नाफा अथवा दुईटै नोक्सान नोक्सान, दुवै ठाउँमा तपाईँलाई नोक्सान नोक्सान अथवा दुवै ठाउँमा नाफा नाफा भयो भने कसरी निकाल्ने, त्यो पनि तरिका बुझ्नुहोस्। जस्तो ल मानौँ एउटा सामानलाई 11 कति त यहाँ एउटा सामानलाई 19% नाफामा बेचियो, जतिमा बेचियो सोभन्दा के भन्छ यहाँ, जतिमा बेचियो सोभन्दा रु 1680 कममा बेचेको भए 7% मात्र नाफा हुने थियो, 7% मात्र नाफा हुने थियो भने क्रय मूल्य कति रहेछ भन्दा कसरी निकाल्नुहुन्थ्यो भन्नुहोस् त? यसको एन्सर कसरी निकाल्नुहुन्थ्यो, कसरी निकाल्नुहुन्थ्यो खासमा भन्नुहोस् त ल। यो तपाईँले के बुझ्नुभयो भने नाफा नाफा र नोक्सान अथवा नोक्सान र नाफा जे दिए पनि त्यो दियो भने जोड्ने भनेर बुझ्नुभयो। दुइटै नाफा प्रतिशत र नोक्सान प्रतिशत अथवा नोक्सान प्रतिशत र नाफा प्रतिशत दियो भने जोड्ने, के गर्ने, जोडेर त्यो रकमको भागमा हालेपछि सिपीको 1% आउँछ, इन्टु 100 गर्यो टोटल सिपी। तर दुइटै नाफा प्रतिशत नाफा प्रतिशत नोक्सान प्रतिशत नोक्सान प्रतिशत दियो भने ठुलोबाट सानो भयो। 1680 भागा 19बाट 7 घट्दा कति हुन्छ त? 19बाट 7 घट्दा 12। 1680 भागा 12 इन्टु 100 भनेपछि अब क्यान्सल गरेर एन्सर निकाल्ने। 12 एकाने 12, 4 बच्यो 12 चौक 14,000 भन्ने एन्सर आयो। बुझ्नुभयो? बुझ्नुभयो, बुझ्न सकिन्छ होइन? यसरी एन्सर मात्रै निकाल्ने तरिका चाहिँ, एन्सर मात्रै निकाल्ने तरिका चाहिँ त्यो भयो। अब यहाँ जस्तो नोक्सान नोक्सान दियो, सपोज नोक्सान नोक्सान दियो भने के हो त? जस्तो मानौँ एउटा सामानलाई 23% नोक्सानमा बेचियो, एउटा सामानलाई 23% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा रु 510 बढीमा बेच्न सकेको भए, रु 510 बढीमा बेच्न सकेको भए कति भन्छ? बढीमा बेच्न सकेको भए कति भनेको छ त्यहाँ? 6% मात्र नोक्सान हुने थियो। के हुने थियो भने 6% मात्र नोक्सान हुने थियो। 6% मात्र नोक्सान हुने थियो भने क्रय मूल्य कति रहेछ? थियो, हुने थियो भने सो सामानको क्रय मूल्य कति रहेछ भने सो सामानको क्रय मूल्य कति रहेछ? क्रय मूल्य पत्ता लगाउनुहोस्। ल यो चाहिँ होमवर्क पनि भयो। एन्सर कति आउँछ ल भन्नुहोस् मलाई। 23% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा रु 510 बढीमा बेच्न सकेको भए 6% मात्र नोक्सान हुने थियो। क्रय मूल्य कति रहेछ? कति रहेछ? 3000। ल धन्यवाद। कसरी 3000 आयो त? कसरी 3000 आयो ल भन्नुहोस्। हो त, सही हो। ल धन्यवाद। 510 भागा 23बाट 6 घट्दा 17 इन्टु 100। 510 भागा 17 गरेपछि सिपीको 1% भन्ने पत्ता लाग्यो कि सिपीको 1% भने त्यति हो र टोटल सिपी भने त इन्टु 100 छ, 100% हो नि त। 17 तिया 51, 30 इन्टु 100ले 3000 भन्ने पत्ता लाग्यो। अर्को यो तपाईँहरूलाई होमवर्क भयो। 21 नम्बर पनि होमवर्क लेख्छु, पक्नुहोस्, दुईटा गर्नुहोस् न। यस्तो क्वेसन चाहिँ महत्त्वपूर्ण हुन्छ नि है, महत्त्वपूर्ण हुन्छ। 21 नम्बर, एउटा सामानलाई 12% नोक्सान के अरे नाफामा भन्नु त एउटा सामानलाई 12% नाफामा बेचियो, एउटा सामानलाई 12% नाफामा बेचियो, जतिमा बेचियो सोभन्दा कति भन्छ यहाँ भने जतिमा बेचियो सोभन्दा 1330 बढीमा ए कममा, 1330 कममा 1330 कममा भनेपछि पर्छ यो 1330 कममा, 1330 कममा बेच्दा जतिमा बेचियो सोभन्दा 1330 कममा बेच्दा 7% नोक्सान, 7% नोक्सान हुन्छ, 7% नोक्सान हुन्छ। सो सामानलाई 20% नाफामा बेच्न, सो सामानलाई 20% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्छ? सो सामानलाई 20% नाफामा बेच्न बिक्री मूल्य कति हुनुपर्छ पत्ता लगाउन सकिन्छ नि। अब यसमा चाहिँ पहिला क्रय मूल्य निकालिकन अनि नाफा जोडेर ल्याउनु पर्यो। क्रय मूल्य निकालिकन नाफा जोडेर ल्याउनु पर्यो। 21 र 22 चाहिँ हो क्वेसन नम्बर। 21 र 22 है क्वेसन नम्बर। 21 नम्बर र 22 नम्बर हो क्या अरे यो नम्बरिङ गर्नलाई 21 र 22 भनेर लेखौँ न, यहाँ 22 नम्बरमा पुग्यो। अर्कोमा जाउँ अब नेक्स्टमा।
एन्सर बताइदिनु भन्नुभयो, एन्सर निकाल्नु भएन र भने निस्क्यो नि। यो पहिलोको त थाहा भएको तपाईँलाई 3000, दोस्रोको पनि त्यही त हो, एन्सर मात्रै निकाल्ने तरिका। 1330 भागा नाफा प्रतिशत नोक्सान प्रतिशत, यस्तो बेलामा जोड्ने, नाफा नोक्सान नोक्सान नाफा जोड्ने, 12 प्लस 7ले 19, यो सिपीको 1% आयो, 20% नाफामा बेच्ने भनेपछि 120% भनेर आइहाल्छ। त्यति गरेपछि कति हुन्छ? 8400 होला, 8400 चाहिँ होला होइन र? 8400 एन्सर कति? 8400 एन्सर भयो, अरू केही होइन। कति रे? 8000। यो जोड्नुपर्ने नाफा प्रतिशत नोक्सान प्रतिशत भनेपछि जोड्ने, किन घटाउनु भएको? घटाउनपट्टि लगाएर हुन्छ र भने किन घटाउनु भएको? यो त नाफा नाफा नोक्सान नोक्सान भएपछि घट्ने हो, नाफा र नोक्सान भएपछि जोडिने भन्ने कुरा। 22को बुझेन सर गरिदिनु भन्नुहुन्छ, गरिहेर्नु न, ट्राई गर्नु न, गर्नु पर्यो। जस्तो कसरी गर्ने भने तपाईँले अघिल्लोको जस्तै गरी सिपी निकाल्ने, 12% नाफामा बेच्यो, 12% नाफा सहितको बिक्री मूल्य सिपी प्लस सिपीको 12% जोडेर निकाल्ने, 112 122 100 हुन्छ। अनि त्यसै गरी के भन्छ, अनि प्रश्न अनुसार SP1 minus 1330 equals to CP minus सिपीको 7% गर्ने, सिपी पत्ता लाउँछ, एक्स आउँछ, एक्स आएपछि जति आउँछ त्यो आएकोमा फेरि 20% नाफा सहितको बिक्री मूल्य भन्ने, सिपी प्लस सिपीको 20% जोडेर देखाउने, 7000 प्लस 7000को 20% जोडेपछि 8400 भन्ने आइहाल्छ है त। ल बनाउनु होला, गरिन्छ नि अब त। ल 23 नम्बरमा जाउँ न, यसलाई छोडेँ मैले, यो क्वेसनलाई पनि छोडेँ। यस्ता यस्ता क्वेसनहरूलाई एकदम महत्त्वपूर्ण खालका क्वेसनहरूलाई विचार गर्नुपर्छ कि ठ्याक्कै आइदिन्छ अनि गर्न सकिएन अड्क्यो भने अनि हामीलाई गाह्रो हुन्छ नि। त्यही भएर बरु अलि बिस्तारै पढ्ने, तर धेरै टाइपहरू पढ्ने कि एउटै टपिकका धेरै टाइपहरू पढेपछि ट्याक्कै गरिरहेको थियो भन्ने तरिकाले आउँछ नि त गर्नलाई। 23 नम्बरमा के भन्यो भने एकजना मानिसले प्रति घडी, एकजना मानिसले प्रति घडी रु, एकजना मानिसले प्रति घडी रु कति भन्यो 720 का दरले, 720 का दरले 650वटा घडी किन्यो, 650वटा घडी किन्यो। ती घडी मध्ये के भएछ नि त अब ती घडी मध्ये 50वटा घडी बिक्री, ती घडी मध्ये 50वटा घडी बिग्रिए, बिग्रिए नि त अब 50वटा घडी बिग्रिए। अब बिग्रिएपछि बाँकी घडीलाई, अब बिग्रिएपछि के भएपछि रे, अब बिग्रिएपछि बाँकी घडीलाई, बिग्रिएपछि बाँकी घडीलाई प्रति घडी, अब बिग्रिएपछि बाँकी घडीलाई प्रति घडी कतिका दरले बेच्दा, कतिका दरले बेच्दा समग्रमा 17% नाफा हुन्छ। कति प्रतिशत नाफा माग्यो यसले बेच्दा, दरले बेच्दा समग्रमा 17% नाफा हुन्छ। माग्यो कति प्रतिशत नाफा यसले? 17%। समग्रमा 17% नाफा गराइदिनु पर्यो। ल क्वेसनको कुरा बुझौँ। प्रत्येक एउटा घडीलाई के हो त, कसरी बेचेको त?
नोक्सान नोक्सान प्रतिशत दियो भने नि ठुलोबाट सानो घटाउने भन्ने के हुन्छ एन्सर निकाल्नलाई। यो क्वेसनको कुरा बुझ्नुहोस्, प्रत्येक एउटा घडीलाई 750 का दरले 650वटा घडी किनिएको छ हैन, 650वटा घडी किनिएको छ, 650वटा घडी किनिएको छ। अब के हो त, एकजना मानिसले प्रति घडी रु 750 का दरले 720 का दरले 650वटा घडी किने। ती घडीमध्ये सबै घडीलाई बेच्न पाए त पाएन, 50वटा घडी घटाएर बेच्नु। अब यसको एन्सर मात्रै निकाल्ने तरिका बुझौँ एकपटक। एकपटक के गर्ने बुझौँ त, के गर्ने भन्ने बुझौँ त एकपटक। ल भन्नुहोस् त एकपटक। टोटल सिपी भनेको 750 का दरले 650वटा घडी, कतिवटा घडी? 650वटा घडी। 750 का दरले 650वटा घडी किनेको टोटल सिपी। यो टोटल सिपी मध्येमा यो समग्रको लगानीमा 17% नाफा थपिनु पर्यो। समग्र लगानी गरेको जहिले पनि 100% हो। 100%मा 17% थपिएपछि 117% के हो त? 117%। के को 117% विचार गर्नुहोस् त, के हो त तपाईँले बुझ्ने कुरा? लगानी गरेको मूल्यको 117% टोटल बिक्री मूल्य, लगानी गरेको 117% टोटल बिक्री मूल्य। यो र यो टोटल बिक्री मूल्यमा 50वटा घडी घटाएर बेच्नु पर्यो। 650 मध्ये 50वटा घट्दा 600वटा घडी बेच्ने। र एन्सर त यति त हो, क्वेसनको कुरा एन्सर चाहिँ यति हो भन्ने बुझ्यो। 912.6 भनेर निकाल्नु भएछ। ल हेर्नु त, क्यान्सल गर्दै पनि जिरोले जिरो कट, यहाँ जिरोले जिरो कट्यो, यताको जिरो र यताको जिरो काटिदिएर नि हुन्थ्यो नि त, सजिलो। अब यसरी चाहिँ घट्यो नभए के हो त, माथि माथिकै छ त, यो 100 तलकै हो, त्यो भएर जिरो र जिरो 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 काट्यौँ। अब यहाँ त काटिने कुनै छैन अहिलेलाई। अहिलेलाई के गरौँ भने यहाँ अब 5ले कतिले यसलाई 12ले कट्छ, यसलाई 12ले 12 छका 72, 12 पञ्चे 60 एउटा जिरो। अब 5ले कट्छ, 5ले यसलाई 13 पटक, 5ले यसलाई 10 पटक। 13 इन्टु 6 इन्टु 117 गर्दा कति आउँछ ल भन्नुहोस्। 13 इन्टु 6 इन्टु 117 गर्दा कति आउँछ? त्यही भइहाल्छ 9126 आउँदो रहेछ। भागा 10 गरेपछि 912.6 भन्ने आइपुग्यो। एन्सर त यति त हो, एन्सर चाहिँ यति हो। तर सल्भ गर्दा हामीले स्टेप बनाउनु पर्यो। कसरी बुझ्नुभयो? बुझेन भन्नुहुन्छ? ल एकपटक हेर्नुहोस्। यो रु 750 का दरले 650वटा घडी किनेको, के 720, रु 720 का दरले 650वटा घडी, त्यसको मतलब टोटल सिपी भनेको 720 इन्टु 650 टोटल सिपी। लगानी गरेको मूल्यमा उसलाई 17% नाफा चाहियो। 17% नाफा भनेको लगानी मूल्यको 117% टोटल बिक्री मूल्य, यहाँसम्म आइपुग्दा टोटल बिक्री मूल्य र यति टोटल बिक्री मूल्यमा 600वटा घडी बेच्ने। त्यही भएर प्रत्येक एउटा घडीलाई 912.60 मा बेच्नु पर्यो है त, 912.60 मा बेच्नु पर्यो भन्ने बुझ्यो। ल सल्भ गरौँ ल्याङ्ग्वेज बनाएर। यस्तो क्वेसन कहिलेकाहीँ झुकेर 10 मार्क्स टाइपमा पनि बनाइदिन्छ, त्यति बेला पनि हामीले यहाँ गर्ने स्टेपहरू गरेपछि पुगिहाल्छ। त्यति गर्ने भन्ने सुरुमा यहाँ लेखिन्छ, यहाँ जम्मा क्रय मूल्य, के त जम्मा क्रय मूल्य भनेको टोटल कस्ट प्राइस। जम्मा क्रय मूल्य सिपी is equals to रु 720 का दरले इन्टु 650 गुणन गर्नुहोस्, कति आउँछ गुणन गरिदिनुहोस्। अनि बिग्रिएपछि बाँकी घडी सङ्ख्या भनेर निकाल्नुहोस्। बिग्रिएपछि बाँकी घडी सङ्ख्या, बिग्रिएपछि बाँकी घडी सङ्ख्या जम्मा किनेका 650वटा मध्येबाट 50।
के भयो गुरु?
लागतको गाई तपाईँ के हुन्छ भनेर